बालेनको चाहिँ विचार सिद्धान्त के हो? ती श्रमिकहरूको विरुद्धमा। त्यही भएर बालेन त बाहिरै निस्किँदैन, प्रश्न गर्छ भनेर, प्रश्नको सामनै नगर्ने भनेको हो। आफूलाई प्रश्नभन्दा माथि राख्ने मसिया पन्थको क्यारेक्टर हो यो। मसियाले जादुको छडीले सबैको दुःख चाहिँ हरण गरिदिन्छ भनेर विश्वास गरिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार स्तम्भ संस्थाहरू जे हुन् त्यो संस्थामाथि एट्याक गर्ने भन्ने नै हो यसको लाइन।
ओके, नमस्कार, तपाईँलाई हिमाल खबरको यो छलफलमा स्वागत छ। मसँग आज युग पाठकजी हुनुहुन्छ। युग पाठक भिडको पछाडि दौडनु हुँदैन, उहाँ एक्लै अगाडि दौडिनुहुन्छ र भिड आफ्नो पछाडि ल्याउने प्रयत्न गर्नुहुन्छ बौद्धिक विमर्श मार्फत। तपाईँले चिन्नु भएको, जान्नुभएको बौद्धिक विमर्शमा नेतृत्व बेला बखत नेतृत्व लिइराख्नुहुने युग पाठक मसँग हुनुहुन्छ। हामी आज उहाँसँग कुरा गर्छौँ। युगजी, स्वागत छ। हिमालले के गर्यो भन्दाखेरि जेनजी आन्दोलनको नाममा जे जे अहिले पछिल्ला परिघटनाहरू भइरहेछन्, चर्चाहरू, संसद विघटनसम्मको अब त्यो असंवैधानिक काम पनि भयो भनौँ, त्यसलाई हेर्ने दृष्टिकोण एकदमै उ छ। कसैले त्यसलाई सोलो डोलो रूपमा हेरिरहेका छन् होइन। हामीले चाहिँ के गरेछौँ भन्दाखेरि त्यो सुरुमा 3 घन्टा जुन भयो जेन्युनली जेनजी आन्दोलन अथवा प्रदर्शन, हामीले प्रदर्शन भनिरहेको सुरुदेखि नै, त्यसमा घुसपेट भएपछि संसद भवनमा ठुलो ऊ भयो, गोलीकाण्ड भयो, जसमा कलिला बालबालिका मरे, मारिए। त्यसपछि भोलिपल्ट 24 गतेको विध्वंस भयो देशैभरि, लुटपाट, आगजनी, छानी छानिकन राजनीतिक दलका नेताहरू अनि मिडिया हाउसहरू, शैक्षिक संस्थानहरू र सरकारी ठुल्ठुला संस्थानहरू, सिंहदरबार, न्यायालय, राष्ट्रपति कार्यालय जस्ता संस्थानहरू जलाइए। एकदमै नियोजित प्रायोजित जस्तो देखिने घटना भयो दोस्रो दिन। त्यसलाई हामीले छुट्टै गरी हेर्नुपर्छ भनिरहेका छौँ। र तर यो पछिल्लोचोटिको तपाईँले यहाँ लेखे जस्तो डिजिटल यो उसमा चाहिँ सञ्जालमा के भयो भन्दाखेरि यो सबै क्रान्ति हो, देश अभूतपूर्व क्रान्ति भयो। अभूतपूर्व क्रान्ति भएको हुनाले त्यस सबै यो क्रान्तिको उपज हो, त्यही भएर यो कुनै आपराधिक काम होइन भनेर सरकार र अस्ति जेनजी बीच भएको सहमतिमा नि त्यसलाई जनआन्दोलन भनियो कि, जसमा हामीले आपत्ति गऱ्यौँ। यो जनआन्दोलन हो भन्नको आधारको लागि तपाईँले गर्नुभएको आधारभूत कुराहरूमा चाहिँ गल्ती छ भनेको छौँ हामीले चाहिँ। तपाईँले चाहिँ त्यो जेनजी प्रदर्शन, आन्दोलन, विद्रोह अथवा क्रान्ति भनेर जसरी भनिरहेछ, पछिल्लो चाहिँ सरकारले आधिकारिकता जनआन्दोलन भनेको छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
आन्दोलन भएकै हो होइन, युवाहरूले आह्वान गरेको, तर सबै खालको मान्छेहरू त्यसमा त्यो आन्दोलनमा भाग लिन पुगेको, पुग्ने नै स्थिति पनि थियो। हामीलाई पनि, म अब एउटा काममा लागिरहेको भएर म निस्किनँ, तर मलाई पनि जाउँ भन्ने साथीहरू थिए। सबै साथीहरू त्यसमा गएको, निस्किएको। त्यसकारण त्यो सरकारको विरुद्धको एउटा तगडा प्रोटेस्ट थियो सुरुवातमा। त्यसपछि घुसपेट भयो भनेर त अब हामीले भनिरहनु परेन, त्यो त आन्दोलनको आह्वान गर्नेहरूले नै भनेको कुरा भयो होइन, उनीहरूले भनेको, त्यति बेलै भनेको।
भनिरहेछन्।
घुसपेट भयो भनिएपछिको दृश्यहरू चाहिँ यसलाई तपाईँले पोलिटिकल्ली हेर्नुभयो, राजनीतिक हिसाबले हेर्नुभयो भने प्राविधिक रूपमा के के भयो घटनालाई एकछिन छोडौँ, राजनीतिक रूपमा हेर्नुभयो भने चाहिँ पहिलो दिन एउटा भयानक ठुलो दुर्घटनाको परिस्थिति बनेको र सरकार एकदमै तपाईँको चाहिँ एउटा राजनीतिक खालको एउटा, अझ त्यो राजनीतिक पनि ठुलो राजनीतिक पनि थिएन, एउटा आम जनताले गरेको प्रोटेस्ट जस्तो थियो। त्यो प्रोटेस्टलाई ह्यान्डल गर्न नसकेर एउटा नरसंहारको स्थिति बनेको पहिलो दिन। त्यो नरसंहारको स्थिति बनिसकेपछि भोलिपल्ट जे भयो त्यो चाहिँ तपाईँको एकदम पोलिटिकल हेर्नुभयो भने संसद भवन, राष्ट्रपति भवन, सिंहदरबार अनि पोलिटिकल पार्टीको हेडक्वार्टरहरू, त्यो पनि मेजर तिनवटा पोलिटिकल पार्टीको हेडक्वार्टर, अनि त्यसपछि मेजर पोलिटिकल पार्टीको लिडरसिपको घरमा एट्याक भएको देखिन्छ। त्यसकारण पोलिटिकल्ली मैले लेखेको पनि छु यो कुरा, पोलिटिकल्ली चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन शासन व्यवस्था हामी यसलाई भन्छौँ, त्यो शासन व्यवस्थाको आधार स्तम्भहरूमा आक्रमण भएको त्यो चाहिँ देखिन्छ, क्लियरली पोलिटिकल्ली देखिन्छ, होइन? अब यसलाई वैचारिक रूपमा हेर्नुभयो भने चाहिँ कस्तो देखिन्छ भने पछिल्लो समय संसारभरि चाहिँ पपुलिजम भन्ने गरिन्छ, होइन? त्यो पपुलिजम भन्ने शब्द पनि अलिक अमूर्त अमूर्त जस्तो छ, तर यसको आधार, यसको वैचारिक आधार चाहिँ दक्षिणपन्थ हो। यसलाई युरोप अमेरिकामा फार राइट भन्छन्, होइन? हामीले यहाँ चरम दक्षिणपन्थी भन्न सकियो त्यसलाई, होइन?
चरम दक्षिण।
चरम दक्षिणपन्थको राजनीति चाहिँ लोकतन्त्रको अथवा लेफ्ट भन्छौँ नि हामीले जेनरली, त्यो लेफ्टको लोकतन्त्रवादी शासन व्यवस्थामाथि एउटा ठुलो वैचारिक प्रश्न चिन्ह उठेको छ। त्यो प्रश्न चिन्ह भनेको चाहिँ तिमीले बाचा गरेको कुरा तिमीले सही ढङ्गले डेलिभर गरेनौ। तिमीले भन्न चाहिँ के भनेको थियो भने आम जनतालाई लोकतन्त्रको एउटा स्वतन्त्र उसमा, होइन, लोकतन्त्रको फल आम जनतासम्म पुर्याउँछौँ भनेर भनेको थियो। तर बनायो के भन्दाखेरि कर्पोरेटहरूको लुटतन्त्र बनायो। वैचारिक दार्शनिक रूपमा हेर्नुभयो भने, होइन, त्यो चिजबाट चाहिँ तपाईँको मोहभङ्ग भएको यहाँ मात्रै होइन, संसारैभरि हो, संसारैभरि मोहभङ्ग भएको।
ओके।
र यसलाई अर्को भाषामा भन्दाखेरि लिबरल वर्ल्ड अर्डर भन्छन्, होइन, उदारवादी विश्व व्यवस्था जुन अमेरिकाको नेतृत्वमा छ, त्यो विश्व व्यवस्था क्रम्बल डाउन हुन लागेको, भत्केर टुट्न लागेको, यसले नयाँ वैचारिकीको माग गरिरहेको। तर नयाँ वैचारिकी निर्माण नभइसकेको हुनाले गर्दाखेरि त्यहाँनिर दक्षिणपन्थ फर्केर आउन खोजेको। त्यो दक्षिणपन्थ फेरि त्यो कर्पोरेटको लुटतन्त्रलाई के अरे हटाएर राम्रो चिज ल्याउन आएको त होइन, त्यो त झन् ठुलो, होइन, झन् ठुलो कर्पोरेटहरूको झन् ठुलो तन्त्र स्थापित गर्न खोजिरहेछ। त्यसले चाहिँ आधारभूत जनताको एजेन्डाहरूलाई गायब गर्न खोजिरहेछ, झन् खराब ठाउँमा लिएर गइरहेछ। त्यो चिजको लक्षण नेपालमा पनि, त्यसको राजनीति नेपालमा पनि देखिएको र त्यसको राजनीति चाहिँ राजावादीको वरिपरि, राजावादीको नाममा त्यसको वरिपरि चाहिँ गोलबन्द हुँदै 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 गइरहेको देखिन्थ्यो। त्यो चिज पछिल्लो समय हेर्नुभयो भने चैत 15 गते हो क्यारे दुर्गा प्रसाईको आन्दोलन भनेर जुन भयो, त्यो दिन संसद भवन हान्ने भनेर भनिरहेकै थिए त्यहाँ, र आगो लगाउने सेम प्याटर्नमा कोसिस भएकै थियो त्यो दिन, होइन?
चैतको आन्दोलन।
त्यसकारण एउटा एकदम जलायो, त्यो प्याटर्न सेम हो।
त्यति बेला पनि भात भटिनी जल्यो अनि जडीबुटी प्रशोधन
पोलिटिकल पार्टीको मुख्यालयमा पनि हान्न खोजेको थियो, नसकेको मात्रै हो त्यो दिन, प्रयत्न गरेको थियो, नसकेको, प्याटर्न एउटै हो।
प्रयत्न गरेका थिए। प्रयत्न गरेका थिए।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार स्तम्भ संस्थाहरू जे हुन् त्यो संस्थामाथि एट्याक गर्ने भन्ने नै हो यसको लाइन, होइन?
ओके।
त्यो गरेर सर्लक्क एउटा हाम्रोमा चाहिँ दक्षिणपन्थ भन्नुहोस् या पपुलिजम भन्नुहोस्, हाम्रोमा राजावादीको नाममा अभिव्यक्त हुन्छ यो, कोही लुकेर कोही न खुला गरेर।
आवरण चाहिँ राजावादी भयो।
त्यसको विचार तत्त्व राजावादी हो, त्यसको तत्त्व विचारको सामन्तवाद हो, होइन? कति फिट खान्छ खाँदैन दोस्रो कुरा भयो, तर त्यसको वैचारिक सामन्तवाद हो, राजावाद हो। रूपमा कोही पपुलिस्ट छन्, कोही खुलेर राजावादी छन्, उनीहरूले कोसिस गरिरहेकै थिए, होइन? त्यो दिन मौका पाए। अब त्यो मौका कसले उपलब्ध गरायो, कसरी उपलब्ध गरायो, हाम्रो राज्यको संस्थाहरूको फेलर के हो, होइन? अनि हाम्रो पोलिटिकल पार्टीहरूको फेलर के हो, कहाँ कहाँ सङ्कटमा फँसेको हो, अनि त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीको फेलर कहाँ हो, यो अलग व्याख्याको विषय हुनसक्छ, अलग छानबिनको विषय हुनसक्छ।
ओके।
तर वैचारिक रूपमा हेर्नुभयो भने पछिल्लो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने जुन जिनिस हामीले स्थापित गरेका छौँ, त्यो चिजको विरुद्धमा एउटा भयानक ठुलो ज्वारभाटा उठिरहेछ। त्यो ज्वारभाटा विभिन्न तरिकाले आउन खोजिरहेछ र त्यसले आधारभूत जनताको एजेन्डालाई निमिट्यान्न पार्न खोजिरहेछ। त्यही भएर हेर्नुभयो भने पपुलिस्टहरू हाम्रोमा कस्तो छ त, हाम्रोमा पपुलिस्टहरू आउने बित्तिकै उनीहरूले देश बनाउने भन्छ, होइन, अरू के के भन्छ, ठुल्ठुला कुरा गर्छ, फलानु चोर हो भनेर भन्छ।
जस्तै यो दुईटा चिज मैले फेरि अगाडि जानु होला तपाईँ, दुईटा चिज आयो एउटा तपाईँको दुईटा उसमा, एउटा चाहिँ आन्तरिक रूपमा पपुलिजमको ऊ सङ्केतहरू अथवा मानकहरू तपाईँले भन्नुभएको चिजहरू अब त्यो अहिले तपाईँ भन्नुहोला देखिदिइरहेको छ भन्दाखेरि त्यो 23 र 24 गतेको घटना पनि त्यसबाटै आन्तरिक रूपमा
हजुर, त्यसबाट नि राजनीतिक रूपमा त्यसरी अभिव्यक्त भयो त्यो।
भयो। बाहिरी रूपमा तपाईँले हेर्नुभयो भने यो चाहिँ विश्वभरिमा जसरी दक्षिणपन्थ हाबी भइरहेछ, अझै तपाईँले अगाडि चरम पनि थप्नु भएको छ, फार राइट चरम दक्षिणपन्थी जसरी बढिरहेको छ, त्यो दुइटै प्रभाव मिसिएर बलियो हुँदै गइरहेको यो शक्ति चाहिँ किन भन्दाखेरि यसमा मैले किन थप्छु भन्दाखेरि नेपाली काङ्ग्रेसमा शेखर कोइरालाजीले राजालाई, यो पूर्व राजालाई पूर्व राजा भन्नु हुँदैन, राजा त राजा नै हो भनिराख्नु भएको छ।
हो हो हो, त्यसको प्रभाव बलियो भएको।
अनि उहाँ एकदम राजा राज संस्थाप्रतिको उहाँको लोयल्टी एकदम देखिन्छ। उहाँले
काङ्ग्रेसका निकै नेताहरूको आजकल देखिन्छ त्यस्तो।
त्यो साइन पनि साइन हस्ताक्षर अभियानै छ, त्यसमा धेरैले गर्नुभएको छ।
हो हो
अस्ति भर्खर पूर्व राष्ट्रपति, अस्ति 2-3 दिन भयो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त के भन्नुभयो भन्दाखेरि राज संस्था आफैमा शक्ति हो नेपालको सन्दर्भमा, अनि राज संस्था आफैमा शक्ति भएको हुनाले राज संस्था यदि दलले यो कन्ट्रोल गर्न सक्यो भने आउन सक्छ, अनि ज्ञानेन्द्रजी राम्रो हुनुहुन्छ भनेर उहाँले एकदमै गणतन्त्रको व्यवस्थाको प्रमुख पूर्व प्रमुखले त्यस्तो भन्नुभएको छ। भनेपछि जुन अब त्यसले एउटा तपाईँले भनिरहेको सङ्केत त्यो नै होला, किन बालेन र रविजीको पनि कमसेकम लाइन त्यस्तै देखिन्छ, प्रदेशसभा खारेजी अनि उहाँहरूको हिमचिम, बालेनजीको हिमचिम त सेना र राजासँग जुन किसिमको उहाँको हिमचिम छ।
हो। त्यसमा व्यक्तिगत प्राविधिक कुरा पनि खोज्नै पर्दैन, म त वैचारिक लाइनबाट हेर्छु हरेक कुरालाई, होइन।
तर तपाईँले अघि भनिरहेको जुन यहाँ तपाईँले त्यो आर्टिकलमा नि भन्नुभएको छ नि, महिसा पन्थ के ए महिसा मसिया, मसिया भनेको एकदम हिरोइजम, मसिया पन्थ उड्दाइरहेछ भन्नुभएको छ यहाँ तपाईँले होइन, टेक्नो सामन्तवाद भन्नुभएको छ, त्यसलाई तपाईँले ती यी पात्रहरूलाई हेर्दाखेरि त्यो तपाईँले भन्न खोजेको त्यो हो,
मसिहा हो, त्यही नै हो। नेपालमा हो, नेपालमा चाहिँ कसरी पपुलिजम आइरहेछ, नेपालको कन्टेक्समा पपुलिजमको रूप के हुने त, होइन?
त्यसलाई यसरी भन्नुहोस् त एउटा उसमा फर्मेटमा।
पपुलिजम त भन्यौँ हामीले, त्यसको रूप के हुने त?
दक्षिणपन्थ, चरम दक्षिणपन्थ।
त्यसलाई मसिहा पन्थ भनेर मैले नाम भन्न खोजेको। मसिहा पन्थले मसिहाको परिकल्पना गर्छ, मसिहाले जादुको छडीले सबैको दुःख चाहिँ हरण गरिदिन्छ भनेर विश्वास गरिन्छ। त्यसले चाहिँ एउटा भयानक ठुलो हिरो उत्पादन गर्न खोज्छ त्यो मसिहा पन्थले। त्यो हिरोको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्न खोज्छ। आखिरमा सारभूत रूपमा त यो राजतन्त्रको विशेषता र यसको विशेषता धेरै फरक भएन, होइन? त्यसले एउटा व्यक्तिको परिकल्पना गर्छ जो सुप्रिम छ, जसलाई कुनै चेक हुँदैन, होइन? त्यो आफैमा शक्तिशाली हुन्छ। ऊ शक्तिशाली हुन पायो भने बल्ल उसले केही गर्न सक्छ। अर्थात् उसलाई शक्तिशाली बनाउनु हाम्रो अपरिहार्य आवश्यकता हो भनेर उसले भन्छ। तर के चाहिँ भन्दैन त भने हाम्रो समाजको वास्तविक समस्या के हो, हाम्रो राज्यको वास्तविक समस्या के हो, हाम्रा चाहिँ उत्पादनका स्थितिहरू के हुन्, होइन? हाम्रो जनता जनता बिचको सम्बन्धहरू कस्तो कस्तो छ, हाम्रो र अन्तर्राष्ट्रिय जगतको बिचको सम्बन्ध कस्तो छ, फ्लो कस्तो छ, पैसाको फ्लो, मान्छेको फ्लो कस्तो छ, त्यसले हामीलाई एज अ सोसाइटी कता लिएर गइरहेको छ, यस्तो सारा जटिल प्रश्नहरूतिर ऊ प्रवेशै गर्दैन, होइन? किनभने तपाईँ जटिल प्रश्नहरूमा प्रवेश गर्ने बित्तिकै तपाईँले त्यसको जवाब दिनुपर्छ, त्यसको एजेन्डा बनाउनु पर्छ। त्यसो गर्ने बित्तिकै तपाईँ सबैको हिरो त बन्नुहुन्न, होइन? तपाईँ कसैको प्यारो बन्नुहुन्छ, कसैको नप्यारो बन्नुहुन्छ। एजेन्डा बोक्ने बित्तिकै त्यो हुन्छ नि त, होइन? सबैले मन पराउँदैनन् एजेन्डा बोकेपछि। तर मसिहा पन्थले एजेन्डा छोप्छ। उसको पहिलो काम नै एजेन्डालाई भुसले छोपिहाल्ने हो। छोपेपछि मात्रै उसको, अनि उसले प्रोजेक्ट गर्ने के हो भने फलानु हिरो हेर चस्मा खतरा लगाएको छ, होइन? अथवा जिउडाल हेर कस्तो खतरा छ, हेर्दै हिरो छ, होइन? अनि बोली हेर कस्तो छ, उसले सबलाई गाली गरिरह। अब यो चाहिँ यसले चाहिँ अब पोलिटिकल पार्टीहरूको हामीसँग जस्तो खालको इतिहास छ नि, यहाँ मात्र होइन संसारैभरि पोलिटिकल पार्टीहरू चाहिँ जहिले पनि एउटा वैचारिक लाइनबाट बनेको हो।
जस्तै कोही मार्क्सवादी लाइनबाट बनेको होला, कोही उदारवादी लाइनबाट बनेको होला। यी दुईटै लाइनमा संसारभरि नै विभिन्न अभ्यासहरू भए र संसारभरि यसले ठुल्ठुला सत्ताहरू पनि बनाए। अहिले पनि धेरै जसो सत्ताको लाइन त्यही नै छ, दायाँ बायाँ भएको छैन, होइन? तर त्यो उकुस मुकुसमा छ, छटपटाहटमा छ, तर छनलाई त्यही छ अहिले पनि। तर त्यो लाइनले बनाउने पोलिटिकल पार्टीमा तपाईँले प्रश्न गर्ने ठाउँ हुन्छ। जस्तो कि तपाईँले राप्रपा भन्ने पार्टी छ हाम्रोमा। राप्रपा भन्ने पार्टी पञ्चायतकालपछि बनेको हो र पुरानो पञ्चायत व्यवस्थाको र राजतन्त्रको के अरे आधारभूत विरासत जुन छ, पृथ्वीनारायण शाह भन्छ नि उनीहरूले, किन भन्छ भने त्यो विरासत समातेको, त्यो विरासतको चाहिँ हामी हो उत्तराधिकारी भन्नको लागि त्यो पार्टी हो। त्यसले हामी राजतन्त्रको पक्षपाती होइन भन्ने बित्तिकै कुरा मिल्दैन। त्यसले त आफ्नो राजतन्त्रको पक्षपाती हो भन्नै पर्छ। उसले हामी राजतन्त्रको पक्षपाती होइन भन्यो अथवा उसले राजतन्त्रको पक्षपाती होइन भन्ने खालको व्यवहार गर्यो भने उसलाई प्रश्न सोधिन्छ। त्यस्तै मार्क्सवादी पार्टीलाई मार्क्सवादले आधारभूत जुन श्रमिक वर्गको भलाइको र श्रमिक वर्गलाई सत्ताको हिस्सेदारी दिने भन्ने कुरा गर्छ, त्यो आफ्नो कर्म छोड्यो, त्यो विचार अनुसारको व्यवहार छोड्यो भने उसमाथि प्रश्न गरिन्छ। कुनै पनि वैचारिक हिसाबले बनेको राजनीतिक शक्तिमाथि प्रश्न गर्नको लागि उसको शास्त्रले तपाईँलाई अनुमति दिन्छ। तर मसिया पन्थहरूको, पपुलिस्टहरूको चाहिँ केही पनि हुँदैन, उसको शास्त्रै हुँदैन। उसले सबै शास्त्रलाई डिसमिस गर्न खोज्छ। त्यही भएर उसले के भन्छ, हाम्रो कुनै वाद छैन भन्छ। अब फेरि पनि बिना वादको त केही हुँदैन, वाद भनेको त विचार हो नि। तपाईँ के गर्न चाहनुहुन्छ भन्ने कुराले तपाईँको वाद बताइरहेको हुन्छ। जस्तो कि केशव स्थापितले काठमाडौँमा मेयर हुने बित्तिकै के गरे, सारा भत्काउन काम सुरु गरे। यहाँ भत्काउने, त्यहाँ भत्काउने, उहाँ भत्काउने, बाटो चौडा गर्ने, होइन? काठमाडौँ युरोप जस्तो भएन, अमेरिका जस्तो भएन, किनभने चौडा बाटो छैन हाम्रोमा, बिग बिल्डिङ्सहरू छैन, मलहरू छैन, यो बनाउनु पर्यो।
त्यो त पछि बाबुराम भट्टराईले गर्नुभयो।
गर्नुभयो। त्यही कुरा बालेनले गरे, होइन?
अहिले तेस्रोचोटि बालेन आउनु।
बालेनले गरे। अब बालेनको र उसको वैचारिक लाइन त एउटै देखिँदैन, तर कर्मले त कहीँ न कहीँ प्यारलल खिचिरहेछ नि त, होइन? जस्तै सुकुम्बासी बस्ती छ, सुकुम्बासी बस्ती नहटाइकन सहर सफा हुँदैन भने। सहरमा काम गर्ने लाखौँ लाख मान्छेहरू सुकुम्बासी बस्तीमा मात्रै बस्दैनन् नि त, सानो सानो कोठामा भाडामा बस्छन्। ती लाखौँ लाख मानिसहरू जो दसैँको बेलामा यहाँ देखिन्छ, उनीहरू उठेर हिँड्ने बित्तिकै अथवा छठको बेलामा उनीहरू हिँड्ने बित्तिकै काठमाडौँको सारा काम रोकिन्छ, काठमाडौँ ठप्प हुन्छ। तपाईँले खोजेर चिया पसल पाउनुहुन्न, कन्स्ट्रक्सनको काम चल्दैन, होइन? अरू कयौँ बाटो बनाउने के ढल बनाउने सारा काम रोकिन्छ। कसले चलाएको छ सहर? कसको कर्मले? गरिबहरूको कर्मले, कर्मले।
श्रमिकहरूको
तर बालेनको चाहिँ विचार सिद्धान्त के हो? ती श्रमिकहरूको विरुद्धमा। ती श्रमिकहरू नभई पनि भएको छैन, तर उनको विचार चाहिँ त्यो श्रमिकहरू नभएको चिल्लो काठमाडौँ बनाउने भन्ने हो। भन्ने बित्तिकै तपाईँले एउटा विचार त देखिसक्नुभयो त्यहाँ। बिना बातको त केही हुँदैन, बिना विचारको त केही हुँदैन। तर पनि उनीहरूले भन्ने के हो भने हामी कुनै विचारमा छैनौँ भन्ने हो। किन विचारमा छौँ भन्ने बित्तिकै उसले एउटा शास्त्रको आधारमा जवाफ दिनुपर्छ। त्यसकारण जवाफ प्रश्नबाट माथि हो बस्न खोज्ने, होइन? आधारभूत के अरे तपाईँ जर्नलिस्टले प्रश्न नगरोस्, जनताले प्रश्न नगरोस्। त्यही भएर बालेन त बाहिरै निस्किँदैन प्रश्न गर्छ भनेर, प्रश्नको सामनै नगर्ने, होइन? त्यहाँ काठमाडौँमा त अब हामी धेरै वर्ष भयो, साथीभाइ धेरै छन् नि त, होइन? त्यहाँ टोलका साथीभाइहरू बालेनलाई डेलिगेसन गएर भेट्न गयो भने भेट्न दिँदैन।
इन्डियामा मोदीले त्यस्तै गरिरहेछ।
भेट्दै नभेट्ने।
इन्डियामा मोदीले पनि प्रश्नको जवाब दिँदैनन्।
मोदीले त मिडियासित नदिने हो, उनले त आफ्नो सर्कलको मान्छेहरू आउँदा, गाउँका या स्टेटका मान्छेहरू आउँदा त भेट्छन्। बालेनले त कमन पिपुलको डेलिगेसन गयो भने भेट्दैनन्, क्लबका मान्छे गयो भने भेट्दैनन्।
ओके।
भनेको हो आफूलाई प्रश्नभन्दा माथि राख्ने मसिया पन्थको क्यारेक्टर हो यो। आफूलाई हिरोको रूपमा त्यो प्रोजेक्ट गरिराख्ने, त्यो प्रोजेक्ट गर्नको लागि पहिला पहिला चाहिँ तपाईँको चेलाहरूलाई अगाडि राख्ने, जो मसिया हो ऊ चाहिँ थुनिएर लुकेर बस्ने हुन्थ्यो, बाहिर ननिस्किने। उसको बारेमा एउटा प्रोजेक्सन लिएर चेलाहरू हिँड्थे। अहिले सोसल मिडियामा त्यही काम हुन्छ होइन।
रविजीहरू पनि त्यही हो। रविजी, हर्क साम्पाङ, रविजी, हर्क साम्पाङ र एउटा उज्यालो पार्टीको कुलमान घिसिङजी।
रविजीको स्टाइल, हर्क साम्पाङको स्टाइल फरक छ, कुल मान्छे अब उहाँहरूको फरक फरक छ स्टाइल चाहिँ, तरिका फरक छ। मसिया पन्थको सबभन्दा एक्सट्रिम एक्सर्साइज गर्न खोजेको बालेनले देखिन्छ होइन।
अरू?
तर रवि लामिछानेको डिफ्रेन्ट हो। रवि लामिछानेले पनि आफूलाई एजेन्डामा सकेसम्म राख्न खोज्दैनन्, उनी प्रश्नको जवाब दिन खोज्छन्, उनी भाग्दैनन् प्रश्नबाट, उनी जवाब दिन खोज्छन्।
ओके।
त उनी त जर्नलिजमबाट आएको पनि मान्छे भयो, ब्याकग्राउन्डले पनि फरक पार्छ नि त। उनी लुक्न खोज्दैनन्, उनी फेस गर्न खोज्छन् हरेक चिजलाई। तर त्यो सबमा उनको के हुन्छ भन्दा सब कुरा यसरी छेक्ने होइन, र आफूलाई निरन्तर एउटा हिरोको रूपमा प्रोजेक्ट गरिराख्ने, तर मुद्दाको कुरा नगर्ने, मुद्दाको कुरा चाहिँ साइडमा राख्ने, मुद्दा छोपिहाल्ने। मुद्दा आउने बित्तिकै त समस्या भइहाल्छ क्या। कोही पनि पपुलिस्टलाई मुद्दा भन्ने चिज नै समस्या हो, त्यही भएर उसले मुद्दाको कुरा गर्दैन, उसले अमूर्त कुरा गर्छ।
तर मुद्दाको कुरा गरेन भन्दा म तपाईँलाई दुईटा स्मरण गराउँछु है। बालेनले जेनजी आन्दोलन पछि उनीहरूलाई सम्बोधन गर्दै तिमीहरू सेनासँग वार्ता गर्न तयार हौ र तर त्यो वार्ता गर्नु अगाडि तिमीहरूले संसद विघटन गर्ने तिम्रो मुद्दा चाहिँ नछाड भनेर आह्वान, सार्वजनिक आह्वान गरे होइन।
हो थियो।
अनि रविजीको पनि सुरुमा पार्टी आउनेपछि उहाँहरूको लाइन के देखिन्छ भन्दाखेरि प्रदेश सभामा भोटिङ नै नगर्ने, उम्मेदवार नउठाउने र प्रदेश सभा खारेज गर्ने। र बालेनको पनि प्रदेश सभामा भोटिङ गर्नु भएन, प्रदेशमा भोटिङ गर्नु भएन, उहाँको पनि लाइन चाहिँ प्रदेश सभा खारेज गर्ने भनेको त्यसको आधारभूत चरित्र, त्यसको सन्देश के हो देखिन्छ भन्दाखेरि प्रदेश खारेज गर्नु भनेको त सङ्घीयता खारेज गर्नु नै हो नि होइन। भनेपछि त त्यो त उहाँहरूको लाइन त देखियो नि त, त्यसलाई हामीले अब मसिया पन्थ भनेर ऊ
त्यो पपुलिस्ट लाइन नै हो, त्यो लाइन यो बालेनहरूले कोरेको लाइन होइन।
कसले कोर्यो त फेरि?
मैले चाहिँ अलि अगाडिदेखि नै लेखिआएको कुरा हो। यसको डिजाइनर केपी ओली हो,
कसरी केपी ओलीले?
यसको नेतृत्व केपी ओलीले गरेको। यो जस्तो प्रकारको सङ्घीयता बनाइयो नि, जस्तो प्रकार यहाँ हामीले राज्य पुनर्संरचनाको बहस सम्झ्यौँ न एकचोटि, हामीले कसरी बहस गरेको थियौँ होइन।
63 सालको कुरा।
त्यो राज्य पुनर्संरचनाको बहसमा समुदाय, उत्पीडित समुदायहरूलाई अधिकार सम्पन्न गर्नको निम्ति सङ्घीयता गर्ने भनेको थियो। जस्तै इन्डियामा बङ्गाल एउटा प्रदेश भयो होइन, तमिलनाडु एउटा प्रदेश भयो, भनेको खास समुदायलाई स्ट्रेन्थेन गर्नको निम्ति र राज्यको प्रवाहमा त्यो समुदायको शक्ति, सामर्थ्य र पहिचान सँगसँगै लिएर आउनको निम्ति भनेर सङ्घीयताको परिकल्पना गरिएको थियो। पहिलाको 5 विकास क्षेत्रको ठाउँमा 7 विकास क्षेत्र बनाउनको लागि गरिएको त थिएन, त्यो सिद्धान्तै मिल्दैन होइन। तर यो सङ्घीयता, यो जुन प्रकारको प्रदेश बनाइयो त्यो संविधान के अरे भूकम्प गएको बेलामा, भूकम्पको समस्या परिरहेको बेलामा हतार हतार गरेर भूकम्प र नाकाबन्दीको लफडाको बिचमा हतार हतार गरेर जारी गरिएको संविधान थियो 72 सालमा।
72 सालमा।
र त्यो संविधान जारी गर्ने बेलामा यो संविधानका आधारभूत अन्तर्वस्तुहरू, राजनीतिक वैचारिक विषयवस्तुहरू लिएर आउने माओवादी र के अरे मधेसी दल, यिनीहरू अल्पमतमा थिए। काङ्ग्रेस एमाले बहुमतमा थियो, जो यो अन्तर्वस्तुको कहिले पनि पक्षमा थिएन। हेर्नुहोस्, त्यसकारण त्यति बेला यो प्रदेशहरू जसरी निर्माण गरियो त्यहाँ कस्तो छ भने त्यो स्थानीय तहलाई चाहिँ उसले बोक्न सक्ने भन्दा ठुलो भारी बोकाइदिने, ताकि उसले त्यो सबै गर्नै सक्दैन, सबै भारी उसका टाउकामा बोकाइदिने, दिएर बलियो बनाए जस्तो गर्ने। प्रदेशलाई कानुनै नबनाइदिने। 3 तहभन्दा हाम्रो चाहिँ राज्यले अर्को केही परिकल्पना गरेछ संविधानले? छैन नि त। स्थानीय तह, प्रदेश र सङ्घ तिनटाको परिकल्पना गरेछ।
सङ्घ।
सिडिओ कहाँबाट आयो? 77 75बाट बढाएर 77 जिल्ला गरेर 77 जिल्लाको सिडिओलाई बलियो बनाउनको निम्ति अलग्गै कानुन बनाए। सिडिओलाई बलियो बनाउने कानुन बनाउनलाई केपी ओलीले पहल लिए, तर प्रदेशका कानुन बनाएर दिएन।
सिडिओ भनेको पञ्चायतकालीन अवधारणा जुन हामीले इन्डियाबाट लिएको थियौँ।
हो, जुन हाम्रो संविधानले होइन, संविधानमा 77 जिल्लै छैन क्या, चिन्दै चिन्दैन।
अहिलेको संविधानले चिन्दैन।
संविधानभन्दा बाहिरको संविधानको के अरे परिशिष्टमा त्यो पनि सङ्क्रमणकालीन रूपमा राखेको जिल्लालाई बलियो बनाउने, त्यो जिल्लामा ब्युरोक्रेसी बाहेक अर्को संरचना जननिर्वाचित या कुनै पनि जनताको प्रतिनिधित्व हुने संरचनै छैन, होइन? अनि तपाईँको चाहिँ प्रदेशलाई कमजोर गराउने। अब यस्तो जनताको बिचमा प्रदेश कामै छैन भन्ने पहिला बनाइसकेपछि अनि पपुलिस्टहरूले त त्यो पपुलर भइसकेको चिजलाई समातेको मात्रै हो,
पहिला त्यसलाई
यसको त्यसलाई भत्काउने हो।
दानवीकरण गर्नलाई भत्काउनलाई एउटा
संविधानमै व्यवस्था गरेको चाहिँ त्यसको नेतृत्व गरेको चाहिँ केपी ओलीले हो, त्यो राजनीतिक अन्तर्वस्तुको नेतृत्व गरेको त्यसको वैचारिक नेता केपी ओली हो। त्यति बेला प्राविधिक रूपमा पनि प्रधानमन्त्री उहीँ हुनुहुन्थ्यो कि सुशील कोइराला हुनुहुन्थ्यो संविधान जारी गर्ने बेलामा?
सुशील कोइराला।
सुशील कोइराला प्राविधिक रूपमा उहाँ हुनुहुन्थ्यो, तर वैचारिक नेता केपी ओली नै हो त्यो संविधानको, होइन? त्यो संविधानमा भएको दोषको भारी बोक्दा बोक्दा त्यो प्रदेशहरू कमजोर भएको त हो नि। अनि त्यो प्रदेशलाई कमजोर पहिल्यै डिसफङ्सनल प्रदेश बनाउने, अझ त्यसलाई कानुन बनाएर पनि नदिने, कानुन बनाउने अधिकार सङ्घलाई छ, उसले कानुन बनाएर पनि नदिने, हात खुट्टा बाँधिदिने, त्यसलाई कामै गर्न नसक्ने बनाइदिने। जबकि ल प्राविधिकै मानौँ, ल सातै विकास क्षेत्र मानौँ पहिलाकै जस्तो, तैपनि त्यसलाई केही केही चिज जनताले सेवा सुविधा पाउने कुराहरू यहाँ माथि काठमाडौँमा दौडिने बनाउनुभन्दा त्यो प्रदेशलाई बलियो बनाइदिएको भए कैयौँ सेवा सुविधा त प्रदेशबाट सिधै जनताले नजिक पाउँथे नि त, होइन? उता सुदूरपश्चिमको जनतालाई यहाँ काठमाडौँ आएर लबी गर्नुभन्दा आफ्ना कैयौँ कामको लबी गर्न अथवा कैयौँ चिजहरू सरकारले दिने सुविधाहरूको उपभोग गर्न उहीँ सजिलो हुन्थ्यो होला नि त। सबैलाई काठमाडौँ थुप्रिने बनाएर काठमाडौँमा मान्छे पनि नअट्ने, अब त गाडी पनि नअट्ने काठमाडौँ बनाएको त केन्द्रीकृत सत्ताले हो नि त। यो सङ्घीयता भनेको त यो केन्द्रीकृत सत्तालाई भत्काउनको लागि थियो। म उति बेला 10 वर्ष अगाडि बहस गर्दा यस्तै टेलिभिजन कार्यक्रमहरूमा बहस गर्दा पनि भन्थेँ, अरू केही ल तपाईँलाई अरू धेरै चिजमा तपाईँलाई टाउको दुख्ला, यो काठमाडौँमा गाडी नै अट्दैन, ट्राफिक जामबाट काठमाडौँलाई छुटकारा दिन पनि के अरे सङ्घीयता चाहिन्छ भन्थ्यौँ क्या हामी जोक जोकमा। सक्दैन काठमाडौँले धान्न, कसरी सक्छ?
तर त्यो उल्टो भयो सङ्घीयता।
त्यो गरेनन्। अनि त्यो पहिले नगरेर अनपपुलर भइसकेको चिजलाई अनि के अरे पपुलिस्टहरूले बोके, पपुलिस्टहरूलाई त झन् सङ्घीयता चाहिँदै चाहिँदैन, उसलाई त सबै शक्ति आफ्नो हातमा चाहिन्छ, होइन? उसलाई त स्थानीय जनता बलियो भएको, स्थानीय जनताले आफ्नो धेरै काम सजिलोसित गरेको त उनीहरूको लागि त त्यो सही हुँदैन नि त।
तर त्यही पपुलिस्ट एजेन्डा बोकेर आएकाहरू नै अहिले अब एकदमै पपुलर भइरहेको हो नि त। फेरि त्यो चाहिँ के कारण हो?
हो। अब यसको चाहिँ के हो त, के का आधारमा भन्नु? जस्तै अघिल्लोचोटिको चुनावमा एउटा चाहिँ हाम्रो बौद्धिक तब्काको पनि एउटा ठुलो सङ्कट छ हाम्रोमा। सबैभन्दा मलाई के लाग्छ भने सबैभन्दा कन्फ्युज्ड कोही छ आजको दिनमा? एक त मेरो त थेसिसै छ होइन, त्यो थेसिसमा म लामो समयदेखि काम पनि गरिरहेको छु। संसारै वैचारिक दार्शनिक सङ्कटमा छ भन्ने छ मेरो। वैचारिक दार्शनिक सङ्कटको अर्थ के हो भने मान्छे कन्फ्युज हुन्छ। तपाईँको दिमागमा विचार क्लियर भयो भने पो तपाईँ बाटो सिधा देखिन्छ त, क्लियर भएन भने यो पनि हो जस्तो लाग्छ, त्यो पनि हो जस्तो लाग्छ भने त कन्फ्युज हुन्छ मान्छे। कन्फ्युजन आजको जेनरल फेनोमेना हो। त्यसमा पनि जस्तै हाम्रो लोकल इस्युमा, हाम्रो देशको चाहिँ विषयवस्तुहरूमा, हाम्रा समाजका समस्याहरूको विषयवस्तुमा हामी धेरै कन्फ्युज भइराख्नु पर्ने पनि थिएन, तर दार्शनिक सङ्कटले मान्छेलाई कन्फ्युज त गराउँदो रहेछ हेर्नुहोस्। र आजको दिनमा सबैभन्दा कन्फ्युज कोही छ भने नेपालमा त्यो यो बुद्धिजीवी तब्का,
तपाईँले कहाँ जोड्न थाल्नुभयो?
जसले विचार निर्माण गर्छन् नि, यो तब्का सबैभन्दा कन्फ्युज छ।
कहाँ जोड्न लाउनुभयो?
र यो कन्फ्युज मैले किन भनेको भने जस्तै अघिल्लो चुनावमा पनि एउटा कुरा नो not अगेनको नारा थियो। नो not अगेनको नाराको मतलब के हो भने खास गरी प्रमुख तीन दलका प्रमुख नेताहरूलाई नो not again भन्नुपर्छ भन्ने थियो, होइन? त्यो चुनावबाट रवि लामिछाने उदाएर आए।
रवि लामिछानेसँग 15-20 सिट 20 सिट चान्चुन भयो होइन। अब आम चाहिँ बुद्धिजीवीहरू पत्रकारहरूले लेखेको बोलेको हेर्छु क्या म, अनि मूल नेताहरू एकदम अनपपुलर भए, मूल नेताहरूको कुरै सुन्न जनताले चाहँदैन। अब 80 सिट जितेकोलाई जनताले सुन्न नचाहेको हो कि 20 सिट जितेको चाहिँ जनताले सुन्न चाहेको हो त? फ्याक्चुअली त रङ भयो नि त यो त। फ्याक्ट हेर्नुभयो भने त 80 सिट जितेको बढ्ता लोकप्रिय होला नि त, फ्याक्चुअल भएन यो। यो त सबभन्दा पहिला मिडियाको मान्छेहरू जति पपुलिस्ट न्यारेटिभमा चाहिँ तपाईँको चाहिँ बगेको, हराएको, कन्फ्युज भएको र आफैले आफैलाई डिसमिस गरिरहेको अरू कोही देख्दिनँ म। मिडियाको मान्छेहरू बौद्धिकहरू, बौद्धिक भन्ने कि बुद्धिजीवी भन्ने? बौद्धिक भनेको त जटिल अवस्थामा प्रश्न उठाउनलाई, तथ्य वस्तुसङ्गत ढङ्गले प्रश्न उठाउनेलाई, सत्ताको चाहिँ कुनै लोभमा नपरिकन प्रश्न उठाउनलाई बौद्धिक भनिन्छ। हेर्नुहोस्, जेनरली बुद्धिजीवी भन्छौँ हामी होइन। बुद्धिजीवीहरू चाहिँ बगेको हावामा बगिहाल्ने धेरै सम्भावना हुन्छ। हाम्रोमा सबभन्दा ठुलो सङ्कट मैले त धेरैचोटि भनेको छु, ज्ञानको सङ्कट भयो। ज्ञानको सङ्कटले कस्तो गरिदियो भने हाम्रो समाजका आधारभूत समस्या हिजोकै ठाउँमा छ, धेरै फरक भएको छैन होइन। केही समानुपातिक समावेशी प्रतिनिधित्व हुने बित्तिकै आम दलित समुदायको चाहिँ दलनको समस्या समाधान हुन्छ त? त्यसको अर्थ राजनीतिक प्रोग्राम चाहियो होला नि त होइन। पहिचानको समस्या केही जनजाति अनुहारहरू संसदमा पुर्याएर मात्रै समाधान हुन्छ त भने?
प्रोग्राम चाहियो।
आम चाहिँ उत्पीडित समुदायहरूलाई सम्बोधन गर्ने आर्थिक, राजनीतिक, सामाजिक कार्यक्रम चाहियो। त्यो कार्यक्रम बनाऊ भनेर समावेशी गरेर चुनेर पठाएको। यहाँ त कस्तो भयो भने समावेशी कोटाबाट महिला भएर सांसद बनेर गएको छ। उसले आम देशभरिका चाहिँ आधा जनसङ्ख्या महिलाको जीवन स्तर उठाउने, इज्जत उठाउने, शिर उठाउने न कुनै प्रोग्राम बनाएको छ, न कुनै अभियान चलाएको छ। उसको जिम्मे त्यसैको लागि होइन पठाएको। के का निम्ति महिलालाई त्यहाँ महिला समानुपातिक समावेशी कोटामा पठाएको त?
पार्टीको व्हिपले गर्न दिँदैन भन्दै हुनुहुन्छ उहाँ।
कसरी दिँदैन? तपाईँ अभियान गर्नुहोस्, कसले रोक्छ?
शीर्ष नेताले रोक्यो भन्दै हुनुहुन्छ।
महिलाहरूको शिर उठाउनको निम्ति काम गर्न पर्यो। ल एकैचोटिमा त हुँदैन त, हामीलाई थाहा छ त। तर मुद्दै गायब गरिदिने त। अब तपाईँ टेक्निकल कुरा गर्ने संसदमा गएर होइन, प्राविधिक कुरा न्युज पेपरमा आएको कुरा गरेर प्राविधिक कुरा भ्रष्टाचार भनेर चाहिँ कहिले के त्यति हो त कुरा। अब त्यसले मधेसी समुदायको प्रतिनिधित्व गरेर गयो, थारू समुदायको प्रतिनिधित्व गरेर गयो। थारूको समाजमा हेर न, तिम्रो काम त्यो हो नि त, त्यसको निम्ति प्रतिनिधि बनाएको
हामीले संसद संविधानमा पनि त्यही अनुसार परिकल्पना गरे।
गरेको त्यो हो नि त। यो होइन कि चारवटा टाउको पुर्याउनको निम्ति मात्रै गरेको त्यो होइन नि त। त्यति नै पहिला सोचेको थियो भने पनि आज त त्योभन्दा अगाडि सोच्नु पर्ने होला नि त।
तपाईँले भनेको जेनजी विद्रोह पनि त अब दुईटा मुद्दा, एउटा थियो सामाजिक सञ्जाल नियमन विरुद्ध थियो, एउटा चाहिँ सुशासन। यो चाहिँ अब यसलाई एकदमै यो देशै भ्रष्टाचारले गर्दाखेरि खतम भयो भन्ने कुरा आयो। यस्तो इस्युहरूले भन्दा यस्तो इस्यु नभएर होइन कि भ्रष्टाचार भएर हो देश बिग्रेको भन्ने भाष्य छ नि त अहिले त।
यो पपुलिस्ट कुरा हो।
जेनजी
हेर्नुहोस्, यो मैले त पपुलिस्ट भनेकै तपाईँलाई अमूर्त कुरा गर्छ क्या। सुशासन भनेको के हो त?
जस्तै जेनजीहरूले उठाइरहेको सुशासन, यो नि पपुलिस्ट भन्ने त अनि
ल अब एकछिनलाई असंवैधानिक चाहिँ रूपले सरकार बन्यो, it's okay, Gen Z आन्दोलनबाट बनेको भनियो। मुद्दा के उठाएको थियो? भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, त्यही हो नि त मुद्दा उठाएको।
सुशासन हो।
भेग विषय होला, तर भ्रष्टाचार भनेको दुई चारवटा न्युजमा आएको ब्रान्डेड कुरा मात्रै भ्रष्टाचार हो त? भ्रष्टाचारको त लम्बे तान हिसाब किताब छ नि त यहाँ। त्यो सरकारले कहाँ काम सुरु गरे त? गर्नु पर्थ्यो होला थोरै केही त परिभाषा दिनुहोस्। त्यही मुद्दाबाट सरकार बनाउनु भएको छ, चुनाव गर्ने तपाईँको म्यान्डेट हो मानियो।
सैद्धान्तिक कुरा दिनुहोस् न, भोलिकोले गर्नु त पर्ला नि त काम। सैद्धान्तिक कुरा दिनु, सुशासन भनेको के हो? आज पनि सरकारी कार्यालयमा जाँदा जनताले उत्तिकै दुःख पाउने अथवा के भन्ने त्यसलाई? कानुनै यसरी जन्जाल बनाएको छ कि त्यो कानुनमा जेलिएर कर्मचारी पनि जनता पनि दिनदिनै तपाईँको समय पनि नष्ट, काम पनि जम्मै समस्याग्रस्त भएको भएछ आज पनि। ल एउटा रोड म्याप चाहियो नि त। अहिले कामै गरेर त्यहाँ देखाउनुपर्छ भन्दिनँ म, रोड म्याप चाहियो। खै त अमूर्त रहेछ, अमूर्त भए चाहिँ कुरा थाहा हुँदैन। अब यो सरकारले गरेको दुई चारवटा काम हेर्नुहोस्, एडिबीबाट ऋण लिने त पहिलाकोले गरेको पनि त्यही थियो। यो चिजको त हामी वर्षौँदेखि विरोध गरिरहेछौँ। चाहिन्छ ऋण पनि लिनुपर्छ, ठिक छ, तर हामीले हाम्रो उत्पादनशील क्षेत्र के हो, जनता कहाँ छ, जनताले काम गर्ने ठाउँ कहाँ हो, त्यहाँ लगानी गर्नु पर्यो। यो खालि इन्फ्रास्ट्रक्चर इन्फ्रास्ट्रक्चर भन्ने चिजले हामीलाई डुबाउँछ।
विकास।
हामीले यो भनेको भनेछौँ, यो हामीले भन्न लाग्यो 15 वर्ष भयो, किताबमा पनि लेखियो, दर्जनौँ लेख लेख्यो, यस्ता इन्टरभ्यूमा कति भन्यो भन्यो। अब यो अर्को नयाँ विद्रोहबाट आएको भनेको सरकारले पनि त्यही काम गरिरह। अब एउटा चाहिँ तपाईँको चाहिँ डिग्निफाइड अरबपति व्यापारीलाई सजिलै कर छुट दिन्छ, पहिलाकोले गरेको पनि त्यही थियो। अहिले आरोप लगाउँछ नि केपी ओलीले चाहिँ यति यति के केलाई दिए जम्मै थोक भनेर, होइन? यति के कर्पोरेसन हो कि के हो त्यो, होइन?
ओमनीहरू के ओमनी।
त्यसलाई ठिक हो, दिएकै हो। पहिला ओलीको टाइममा त्यो यतिलाई यति भन्नेलाई प्रिभिलेज दिएको छ धेरै कुरामा। अब यो त्यस सुशासनको चाहिँ बिगुल फुकेर बनेको सरकारले पनि अर्को डोल्मालाई दिइरहेछ, फरक के भयो? अब तपाईँको चाहिँ ल महिला प्रधानमन्त्री भयो, महिला महान्यायाधिवक्ता बनाउनु भयो उहाँले। महिला न्यायाधिवक्ताको भयङ्कर सिरियस इस्युहरूमा उहाँको इन्भल्भमेन्टको कुरा आयो, न होइन भनेको छ उहाँले, एकचोटि निस्केर होइन भनेर प्रतिवाद गरे पनि छैन र प्रधानमन्त्रीले उहाँलाई बोकेर हिँड्नुभयो। अब यही हो त सुशासन भनेको। एउटा यही कहाँनिर यो एउटा विस्फोट विद्रोह जस्तो मात्रै हुन गयो यो आन्दोलन। यो कुरालाई ठिकसँग आज हामीले बुझेनौँ भने यो बौद्धिक कन्फ्युजन छ नि, यो बौद्धिक कन्फ्युजनले सारा समाजलाई एकपछि अर्को विस्फोटतिर लिएर जान्छ क्या। जे कुरा वस्तुगत हो वस्तुगत ढङ्गले बुझ्नुपर्छ, अझ राजनीतिलाई त वैचारिक ढङ्गले बुझ्नुपर्छ। त्यो आन्दोलन कहाँसम्म भयो, कहाँदेखि त्यो विद्रोह भयो, कसले गर्यो, कसरी गर्यो, त्यसका लक्षणहरू के छन् भन्ने भन्दा पनि त्यो काम अब प्राविधिक काम हो, मैले त लेखेर भनेको छु, दरबार हत्याकाण्ड जस्तो यो पनि कहिले थाहा हुनेवाला छैन, किनभने यसको स्टेक लिएर कोही खडा भएन क्या। यो मैले गरेको मैले जितेको भन्न आएन कोही पनि, कोही खडा भएन, होइन? 24 गतेको रातिसम्म हेर्दाखेरि सेनाले चाहिँ त्यसको स्टेक लिन खोजेको जस्तो देखियो, राजनीतिक स्टेकको कुरा गर्दैछु म, सेनाले स्टेक लिन खोजेको जस्तो देखियो, तर सेनाले पनि त्यो धेरै बेर त स्टेक लिइरहन खोजेन।
पोलिटिकल।
भनेपछि यो विद्रोहबाट प्राप्त उपलब्धि यो हो, यसलाई हामीले यो ढङ्गले परिभाषित गऱ्यौँ, यसलाई हामीले यसरी संस्थागत गर्छौँ भनेर अगाडि जाने कुनै संस्थागत संरचना बनेन। सरकार त बनेको हो, तर त्यो सरकारले पनि त्यो काम गरेन। भनेपछि यो आन्दोलन राजनीतिक रूपमा यसको उपलब्धि के हो त? के पनि होइन। सुशासन त भने यही आन्दोलन बनेको सरकारले सुशासन र भ्रष्टाचार भन्ने जिनिसको मुद्दा खारेज गरिदियो, यही सरकारले खारेज गरिदियो। अब राजनीतिक अन्तर्वस्तु, वैचारिक अन्तर्वस्तु हेर्नुभयो भने यसले पपुलिस्टहरूको स्पेस विस्तार गर्ने भन्दा बढ्ता कुनै जनजीवनको मुद्दा उठाएन, उठाउनु पनि खोजेन। हामी संविधान जोगाउँछ, संविधान त पहिल्यै थियो त, पहिला संविधानलाई मर्ने ठाउँमा पुर्याउने अनि भेन्टिलेटर हामीले पक्राएका छौँ भनेर हुन्छ अब?
त्यो जेनजीले भनिरहेछ।
त्यो त राजनीतिक मतलब राजनीतिक रूपमा कुनै उपलब्धिको कुरा भएन। पहिला भएको चिजलाई तपाईँले सिद्धाउनु भयो अनि मैले जोगाइरहेको छु भन्नु त केही अर्थै भएन।
संसद पहिला विघटन गर्न लगाए होइन?
गर्न लगाए, अब त्यो कसले गर्यो त्यो जम्मै जेनजीले जिम्मा पनि लिँदैन फेरि।
त्यो त जिम्मा लिएको छैन नि त। त्यो बालेनलाई कसले भन्न लगायो? त्यो बालेनको दिमागमै आएको हो भने पनि बालेनको दिमागमा त्यो कसरी आयो? कसरी उनले चाहिँ सेनाले जिम्मा लिन्छु भन्नुभन्दा पहिला सेनालाई जिम्मा लगाऊ भनेर किन भने? सेनाले त पछि मात्र भनेको, त्योभन्दा पहिला बालेनले भनेको।
त्यही मैले भनेको, यो अन्तर सम्बन्ध कस्तो खालको अन्तर सम्बन्ध हो भनिरहेको नि, प्रश्न गरिरहेको।
त्यो त्यही मैले भन्दैछु, राजनीतिक रूपमा यसको कुनै उपलब्धि तपाईँ देख्नुहुन्न, वैचारिक रूपमा यसको कुनै उपलब्धि देख्नुहुन्न। त्यसकारण यो सरकारले जे काम गरिराखेको छ त्यो पनि एकदमै छद्मवेशी छ। कुनै नयाँ काम त गर्ने त सम्भावना पनि देखिएन, होइन? त्यो अब त्यो छाला जोगाउनको लागि त्यो जनआन्दोलन भनिदिनु पर्यो अथवा भन्नु पर्यो भनेको पनि छाला जोगाउने खेल मात्रै हो त्यो।
जस्तै यसमा दुई तिनवटा चिज त आयो नि त फेरि, यो सबै हामीले कुरा गरिराख्दाखेरि एउटा त संसद विघटन गरायो होइन सुरुमा, अब आह्वान बालेनले गरे, त्यसमा सबै एक्टरहरू देखिन्छन् पछि होइन, संसद विघटन गरे, त्यसमा सेना पनि देखिन्छ, राष्ट्रपतिलाई दबाब दिन जानेमा, प्रधानमन्त्रीलाई रिजाइन गराउनेमा होइन, सेनाको प्रत्यक्ष भूमिका हामीले उनीहरूबाटै सुन्यौँ, देख्यौँ।
हो हो देखिन्छ।
अनि त्यसपछि संसद विघटन गरेपछि भाष्य के भन्नु, जेनजीको आन्दोलन थियो सुशासनको लागि मात्र होइन, एउटा सोसल मिडियाको मात्रै, दुईवटा मात्रै थियो। त्यसैमा टेकेर जेनजीको नाममा अब अहिले के भनिँदैछ भन्दा संविधान संशोधन गर्ने, अन्तरिम संविधान ल्याउने, अनि यो संविधान फाल्ने, नयाँ सरकार फेरि बनाउने, अनि फेरि त्यसले चुनाव गर्ने, अनि त्यो अन्तरिम संविधान किन ल्याउने रे भन्दाखेरि त्यो चाहिँ संशोधन गरेर प्रत्यक्ष राष्ट्रपति
त्यो गर्नको निम्ति त्यही मैले भनेको त, मैले भने नि त्यो गर्नको निम्ति यो जसले आन्दोलन यो त्यो लेभलको विद्रोह गरेको थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका संस्थागत संरचनाहरूमा वार लाइक अट्याक गरेर गरेको थियो भने उसले जित दाबी गर्नु पर्थ्यो नि त।
प्रणाली ल्याउने रे। यो भनेपछि त इस्यु त थुप्रै आयो त। त्यो कोही पनि आएन होइन,
उसले जित दाबी गरेको भए पो अन्तरिम संविधान लिएर आउँथ्यो, यो संविधान त फालिदिन्थ्यो नि त तुरुन्तै, विद्रोहले गर्ने त थियो हो नि त। यो संविधान फालिन्थ्यो, अन्तरिम संविधान बन्थ्यो, अन्तरिम संविधान त्यसपछि अर्को संविधान सभा गर्ने हो कि अथवा इलेक्सन गर्ने हो कि के गर्ने हो, त्यो अन्तरिम संविधान अन्तर्गत हुन्थ्यो। त्यो त कोही पनि स्टेक लिने आएन त,
पर्दा पछाडिबाट गरे सबै
त्यो केही अर्थै भएन त्यसको त। त्यही भएर यो
होइन, पर्दा पछाडिबाट किन गर्नु पर्यो त फेरि
खुरुक्क अहिले अर्को चुनाव त्यो हामीसँग भइरहेको भने 82मा सेड्युल भएको, के अरे 84मा सेड्युल भएको चुनाव जस्तै मात्रै चुनाव गर्ने तयारी किन भएको त?
84मा?
यो
त्यही त पर्दा पछाडि तपाईँलाई कहिलेकाहीँ लाग्दैन किन खेलियो होला यत्रो सरको?
दुईटा कुरा ख्याल गर्नुपर्ने कुरा देख्छु म यहाँ। एउटा भयानक विस्फोट भयो, त्यो विस्फोटको स्टेक, राजनीतिक स्टेक लिन कोही पनि तयार भएन। त्यसकारण त्यो त्यत्तिकै एउटा सुशीला कार्कीहरूलाई यसो त्यहाँ अरू केही केही मान्छेहरूलाई होइन, कोही महान्यायाधिवक्ता भए, कोही मन्त्री भए, कोही प्रधानमन्त्री भए, त्यो पनि कुन कुन कोठाबाट कसले लबी गरेर ल्याइरहेछ भन्ने पनि थाहा छैन होइन। एकदम अमूर्त तरिकाले मान्छेहरू मन्त्री प्रधानमन्त्री हुने एउटा चान्स पाएको, हाम्रोमा त चान्स भन्छ नि त होइन, खासमा त मन्त्री प्रधानमन्त्री त त्यो चान्स भन्दा पनि काम हो, त्यो कामको लागि हो होइन। तपाईँ सम्पादक हुनुहुन्छ त तपाईँ यहाँ काम गर्नुहुन्छ होला नि त, त्यो पद म ठुलो मान्छे भएँ भन्ने त होइन नि त, त्यो त काम हो नि त।
कामको लागि
तर हाम्रोमा त त्यसरी लिएको छैन। अझ पपुलिस्टहरूले त हेर म प्रधानमन्त्री भएर देखाउँछु भने कि प्रधानमन्त्री किन हुने हो होइन, मानौ कि कुनै चिट्ठा जित्ने जस्तो होइन, रेस जितेर फुली लाउने जस्तो त होइन नि त, त्यो त काम हो नि त। तर हाम्रोमा त्यसरी नहेर्ने चलन भएको भएर यसको स्टेक लिने मान्छे भएन, नम्बर 1।
एउटा
नम्बर 2, अब जसले पछाडिबाट खेल्यो होला, पर्दा पछाडिबाट खेल्यो होला, मोस्ट प्रोभाब्ली उनीहरू एक ठाउँमा पुगेपछि अगाडि जान नसक्ने ठाउँमा अड्किए।
तिनीहरूको लक्ष्य चाहिँ
सायद उनीहरू राजा फिर्ता ल्याउन चाहन्थे, कसैले नारायण हिटी उहाँ सरसफाइ भइरहेछ पनि भन्थे होइन, सायद राजा फिर्ता ल्याउन चाहन्थे।
ओके
राजाको नातिनीले त किङ is back भनेर सोसल मिडियामा लेखा पनि थियो भन्छन् होइन, या कुनै अर्को प्रकारको चिज गर्न चाहन्थे।
या अब यसरी भएन भने होइन, अब ब्याकडोरबाट केही गर्न सकिन्थ्यो कि, अथवा जब यस्तो चिजहरू असफल हुन्छ नि त्यो, किनभने सोची सम्झी राजनीतिक रूपमा गरिएको चिजको पो एउटा प्रोसेस, राजनीतिक प्रोसेस हुन्छ त होइन। यसै टार्गेटेड अट्याक मात्रै गरेको कुराको त कुनै स्टेक हुँदैन, त्यसको पोजिसनै बन्दैन। अनि पोजिसन नबनिसकेपछि अब के गर्ने त? अब त्यसपछि बिगायो भत्कायो, अब के गर्ने थाहा छैन, अब छोडिदियो। अब छोडिदियो, छोडिसकेपछि एउटै उद्देश्य बाँकी रह्यो, आफू कसरी जोगिने। अब वैधानिक प्रक्रियामा गइसकेपछि त भोलि त राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलबाट प्रश्न उठ्न थाल्छ, छानबिनै हुँदैछ भनेपछि केही नभए पनि त्यसले कैयौँ फ्याक्टहरू त लिएर आउँछ, जति लुकाए पनि लिएर आउँछ।
त्यही भएर मान्छे अब अहिले टाउको लुकाउन थाले हिजोको एक।
हो। अब जोगिने कसरी भन्ने मात्रै भयो।
ओके।
त्यसकारण यसको राजनीतिक उपलब्धि भएन। राजनीतिक उपलब्धिको रूपमा यसलाई के मान्नु पर्ने भयो भने के अरे प्रमुख दल भनेका जसले काङ्ग्रेस र एमाले जसले सरकार चलाइरहेछ उनीहरूको चाहिँ बारेमा मेरो एउटा एनालिसिस छ। समाजमा विभिन्न आन्दोलन विद्रोहहरू हुन्छ, यस्तो खालको होइन, साँच्चीकै विचारसहितको।
साङ्गठनिक विद्रोह।
त्यसले चाहिँ खास समाजको विभिन्न तब्काको भोइसलाई लिएर आउँछ। त्यो भोइस भनेको भोइस मात्रै हुँदैन, जो जन्जिरहरू हुन्छ मान्छे खुट्टामा बाँधिराखेको होइन। अहिलेको यो जेनजीको आन्दोलनमा तपाईँको उल्लेख्य नम्बरमा मधेसी युवाहरू देख्नुहुन्छ, लिडरसिपमा पनि आएको देख्नुहुन्छ। त्यो जनयुद्ध नभएको भए, मधेस आन्दोलन नभएको भए त्यो पोसिबल थियो? काठमाडौँमा पोसिबल थिएन। ओपन अप गर्दै खुट्टाबाट चेन फुकालिदिएको हो नि त त्यो दुईवटा आन्दोलनले त। चेन फुकालिदिएपछि मान्छे इम्पावर भयो। अब अझै त्यो इम्पावर गर्ने कामलाई त तपाईँले बढाइराख्नु पर्ने होला नि त, तपाईँको समीक्षा चाहिने होला नि त। सबभन्दा पहिला त काङ्ग्रेस र एमाले मैले उहिलेदेखि 10, 11, 12 वर्षदेखि लेखेकै कुरा हो, फेरि दोहोऱ्याएर किन सम्झाउन चाहन्छु भने बारम्बार हामीले भनेको के थियो भने 63 सालको अन्तरिम संविधानलाई धोका भयो हामीले भनेको थियो होइन। आधारभूत उत्पीडित समुदायको मुद्दा भनेको उत्पीडित समुदायको मान्छेहरू तपाईँले हिसाब किताब आर्थिक रूपमा हिसाब किताब गर्नुभयो भने सबभन्दा गरिब मान्छेहरू को छ? उत्पीडित समुदायको मान्छे छ। उत्पीडित समुदाय भनेको जात मात्रै होइन, समुदाय मात्रै होइन, सबैभन्दा गरिब पनि हो। त्यो वर्गीय प्रश्न पनि हो, त्यो जातीय प्रश्न पनि हो, त्यो दुइटै हो। त्यो चिजलाई तपाईँले राज्य सत्ताको चाहिँ रिस्ट्रक्चरिङ, यो राज्य जसरी बनेको थियो पञ्चायतकालमा स्ट्रङ राज्य एउटा संरचना बनाएर लिएर आएको थियो, त्यसको वैचारिक पुनर्संरचना, त्यसको भौतिक पुनर्संरचना, त्यसको कानुनगत पुनर्संरचना, सब किसिमको पुनर्संरचना गर्ने भन्ने थियो नि त। त्यो त बाचा गरेको छ तपाईँको अन्तरिम संविधानमा सबै दलले। अब त्यसको आधारभूत मुद्दाहरूको विरुद्धमा सबभन्दा बढी खडा भयो काङ्ग्रेस र एमाले भएकै हो। इतिहासमा सबै कुरा साक्षी छ, पत्र पत्रिका पल्टाएर हेर्नुहोस् बहस कहाँ कहाँ भएको छ होइन। र पछिल्लो समयमा केपी ओली यसको सबभन्दा प्रखर लिडर भएर आए। र एक समय थियो केपी ओलीलाई काङ्ग्रेसहरूले पनि नेता त यस्तो हुनुपर्छ भन्थे। एक समय थियो केपी ओलीको चाहिँ यो सो कल्ड पपुलारिटी त्यो बालेन सालेनले भेट्दैन थियो। त्यो त पुरै सङ्गठित रूपमा काङ्ग्रेस एमाले सब पार्टीका मान्छे केपी ओलीलाई नेता मान्थे। त्यो एउटा बेला थियो। हेर्नुहोस्, त्यति बेला पनि केपी ओलीले बोकेको राष्ट्रवाद नक्कली राष्ट्रवाद हो र आधारभूत एजेन्डाहरूमा पहिला जनताले विद्रोह गरेर रगत बगाएर ल्याएर स्थापना गरेको एजेन्डाहरूलाई धोकाधडी गर्ने, कर्टेल गर्ने काम भयो भने यसले पछि गएर विद्रोह जन्माउँछ भनेर हामीले त्यति बेलादेखि भनेको हो। दुःखद कुरा के भयो भने त्यसले सुझबुझपूर्ण विद्रोह जन्माएन अथवा जन्माउनै बाँकी छ। तर तपाईँले समाजमा राजनीतिक मुद्दाहरू यसकारण आउँछन् कि त्यसले क्रमशः समाजलाई अपग्रेड गर्दै लिएर जाओस् होइन? धनी देश भएर त अमेरिका पनि सुख पाएको छैन नि त, छ र? बेलायतमा मान्छे सुखी छ र? धनी हुँदैमा हुन्छ र? पर क्यापिटा इन्कम देखाएर हुन्छ र? डेटाले देखाएर हुन्छ? 99% भर्सेस 1%को वाल स्ट्रिट मुभमेन्ट अमेरिकामा भएको होइन र? डेटाले सबै कुरा भन्छ र? भन्दैन नि त, होइन? तपाईँको चाहिँ आजको जमानाको टेक्नो फ्युडलिस्टहरू, टेक्नोमा कब्जा गरेका संसारका सबभन्दा धनी मान्छेहरू, जसको उत्पादन हावा इमेज मात्रै हो, न बिस्कुट बनाउँछन्, न चाउचाउ बनाउँछन्, न फर्निचर बनाउँछन्, न केही बनाउँछन्, हावा बनाउँछन्, चित्र बनाउँछन्।
हाम्रो बौद्धिकहरूले समाज विश्लेषण गर्न सकेनन्, हाम्रो नेताहरूले पनि सकेनन्।
एउटा त्यो नेताहरू त वैचारिक रूपमा सङ्कटग्रस्त भए।
अब
नेताहरू के भन्ने, पार्टी भनौँ न, नेता त एकजना नेताको कुरा हुँदैन, पार्टी हुन्छ त्यहाँ, होइन?
त्यही भएर यो पार्टी दल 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 भयो,
पार्टीहरू हाम्रो समाजको एक त पहिला स्थापित भइसकेको वैचारिकतामाथि थप काम गर्दै अगाडि बढ्न पर्थ्यो, त्यो नगर्ने, त्यो गरेनन्, गर्दै गरेनन्, कोसिसै गरेनन्।
सकेनन्, गरेनन्।
डेलिभरी भनेको तपाईँको चाहिँ उ त्यहाँ सिंहदरबारबाट खुलु एउटा चाहिँ तपाईँको निम्छरो बजेटमा प्रोग्राम पारेर मात्रै हुँदैन। हाम्रो बजेटको हैसियत के हो र? होइन, हाम्रो देशमा हाम्रो देशको समग्र पैसा जति राज्यको उठ्छ त्यसले त आर्मी, पुलिस, कर्मचारी, शिक्षक लगायत लगायत सरकारी संयन्त्रमा तलबै खुवाउनु पनि मुस्किल मुस्किल पर्छ। विकास बजेटको नाममा सबै ऋण लिने हो।
अच्छा, गर्न सकेनन्, गरेनन्,
वैचारिक काम नभएपछि त्यो प्रोग्राममा रिफ्लेक्ट भएन,
भएन। त्यसपछि यस्तो खालको ऊ भइराख्यो।
अनि त्यसले तपाईँको अब कैयौँ कुरा जनताले सिधा अभिव्यक्त गर्न सक्दैनन्, भनेको व्याख्या गर्न सक्दैनन्, तर बुझ्छन्, सेन्स पाउँछन्, होइन? यो प्रकारको चाहिँ 101 अन्तरिम संविधान बनेदेखि यता जे गर्नुपर्ने भन्ने अपेक्षा गरेका थिए जनताले, आम रूपमा त्यो अपेक्षाहरू पुरा भइरहेको छैन है भन्ने सेन्स गरे। अब त्यो सुझबुझपूर्ण विद्रोहमा परिणत भएको हुन्थ्यो भने यति बेला हामीसँग अच्छा राम्रो राजनीतिक उपलब्धि हुन्थ्यो हातमा। तर त्यसलाई दक्षिणपन्थीहरूले एक्सप्लोइट गर्न खोजे, पपुलिस्टहरूले एक्सप्लोइट गर्न खोजे, त्यसकारण हाम्रो हातमा यो छ।
बिग्रियो भन्, बिग्रियो, केही पनि छैन।
हाम्रो हातमा केही पनि छैन नि, हाम्रो हातमा खरानी मात्रै छ, केही पनि छैन, राजनीतिक उपलब्धि शून्य।
दक्षिणपन्थ।
सिरियस कुरा हो नि त यो त।
ल, यो एकदम
समाजले होनहार केटाकेटीहरू सेक्रिफाइस गरिसकेर राजनीतिक उपलब्धि नपाउनु,
ठुलो कुरा।
यसको अर्थ के हो भने अर्को तपाईँको समाजभित्र तमाम विद्रोहहरूको, तमाम विस्फोटहरूको बीजारोपण हुने काम हो यो। थप विस्फोटहरूको बीजारोपण गर्छ यस्तोले झन्।
हस्, गम्भीर कुरा गरियो कि अलि बढी अलि सिरियस भइयो यहाँ, चिन्ता पनि चिन्ताजनक कुरा पनि गर्नुभयो। हस् युगजी, तपाईँलाई फेरि अब धेरै पछि भेट भयो, हामी धेरै पछि कुरा गऱ्यौँ, वर्षौँ पछि, र त्यो पनि एकदम गम्भीर विषयमा साँच्चै देश एकदम अप्ठ्यारो अवस्थामा छ जस्तो देखिन्छ।
हजुर, धेरै पछि हो।
तपाईँले भनेको कुरा मननयोग्य पनि छ। तपाईँलाई यो कुरा चाहिँ उहाँको युगजीको कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो, उहाँको विश्लेषण? मलाई त एकदमै हामी सङ्कटमै छौँ भन्ने लाग्छ र युगजीले त्यसलाई एउटा संरचनागत रूपमा व्याख्या गर्नुभयो। तपाईँलाई कस्तो लाग्यो? हामीसँग जोडिन सक्नुहुनेछ, तपाईँको विचार राख्न सक्नुहुनेछ। आजलाई छुटौँ, फेरि भेटौँला। धन्यवाद।